The Guestlink Media presents.
नमस्कार, एनटिभी प्लस हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई कार्यक्रम प्रवर्धनमा स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा आज भने हामी तपाईहरूलाई जिरी भ्रमण वर्ष 2025 को बारेमा देखाउन गइरहेका छौँ। जिरी नगरपालिकाले सन् 2025 लाई जिरी भ्रमण वर्षको घोषणा गरी यो वर्ष जिरीमा 50,000 भन्दा बढी पर्यटकहरूलाई भित्र्याउने लक्ष्य राखेको छ। जिरीको चेर्दोङ पहाड, पाँच पोखरी, जटा पोखरी जस्ता सुन्दर तथा मनमोहक स्वर्गका टुक्रा जस्तै देखिने ठाउँहरू तपाईहरूको व्यग्र प्रतीक्षामा छ। तपाईहरू पनि जिरीको भ्रमण गरी जिरी भ्रमण वर्ष सन् 2025 लाई सफल पार्नको लागि सहयोग गर्न सक्नुहुन्छ। जिरीको पर्यटन प्रवर्धन गर्न र यहाँको व्यापार, व्यवसाय र कृषिको प्रवर्धन गरी राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा जिरीको प्रचार प्रसार व्यापक बनाउन जिरी भ्रमण वर्ष 2025 को औपचारिक उद्घाटन गरिएको छ। गत फागुन 3 गते जिरीको लिङ्कन बजारमा प्रमुख अतिथि सञ्चार तथा सूचना प्रविधि मन्त्री माननीय श्री पृथ्वी सुब्बा गुरुङज्यूबाट उक्त कार्यक्रमको शुभारम्भ गरिएको थियो। उक्त कार्यक्रममा सुन्दर जिरी पुस्तक विमोचन तथा पर्यटन सूचना केन्द्रको अनावरण गरियो भने जिरी भ्रमण वर्ष 2025 को लोगो सहितको झण्डा ड्रोन मार्फत उत्तोलन गरिएको थियो।
यो कार्यक्रम हाम्रो नोर्गेन शेर्पाज्यूले चाहिँ सहयोग गरिरहनु भएको छ उहाँलाई।
म यति भन्न चाहन्छु तपाईँहरूलाई चाहिँ म केही न केही कुराहरू चाहिँ पर्यटनको विकासको लागि हामीले गर्नुपर्ने कुराहरू के हो त, नेपाल सरकारले चाहिँ माथिल्लो सरकारले या प्रदेश सरकारले गर्नुपर्ने कुराहरू, गर्न सक्ने कुराहरू के हो, त्यो कुरा थोरै राख्ने चाहिँ अनुमति चाहन्छु। सैद्धान्तिक हिसाबले कुराकानी गर्दाखेरि म के भन्छु भने कुनै ठाउँको औद्योगिक विकास गर्नु छ, पर्यटनको विकास गर्नु छ, शिक्षा, स्वास्थ्य आदि इत्यादिको विकास गर्नु छ भने पूर्वाधारको निर्माण गर्ने काम, नीति बनाउने काम, कानुन बनाउने काम सरकारको हो। तर एकपटक चाहिँ पर्यटनको लागि पूर्वाधारहरू तयार गरिसकेपछि आफ्ना पाहुनाहरूलाई खुसी पारेर पैसा कमाउने काम, व्यवसाय गर्ने काम, व्यापार गर्ने काम, उद्यम गर्ने काम तपाईँहरूको हो, जनताको हो। यो दुईटा चिज हामी कहिले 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 छ्यासपिस गरेर बुझ्छौँ। मानव चाहिँ व्यवसाय गर्ने नै सरकारले हो क्या भने सरकारका मन्त्रीहरू भनिदिन्छ नि यहाँ, त्यो गलत कुरा हो। व्यवसाय त तपाईँले गर्ने हो, होटल त तपाईँले चलाउने हो, उद्योग तपाईँले चलाउने हो, व्यापार तपाईँहरूले गर्ने हो, पर्यटकलाई यताउता घुमाएर चाहिँ तपाईँको पैसा त तपाईँले कमाउने हो। त्यस कारणले म के भन्न चाहन्छु भने यो जिरी उपत्यकाको विकासको लागि, जिगर नगरपालिकाको विकासको लागि, पर्यटनको विकासको लागि चाहिँ के के कुरा चाहिन्छ तपाईँलाई, के के आवश्यकता हो अहिले? बाटो त अहिले बाटोको कुरा होला, पुलको कुरा होला, खानेपानीको कुरा होला, सिँचाइको कुरा होला, शिक्षा केन्द्रको कुरा होला, अस्पतालको कुरा होला, या अहिले त टेलिफोन सबै ठाउँमा आउनुपर्ने कुरा होला, इन्टरनेट आउनुपर्ने कुरा होला। ठुल्ठुलो होटलहरू चाहिँ सरकारले बनाउँदैन, त्यो तपाईँले बनाउनु पर्यो, रिसोर्टहरू तपाईँले खोल्नु पर्यो, यहाँको दोकान व्यापारहरू तपाईँले गर्नु पर्यो। सरकारले त बिजुली ल्याइदिने काम गर्छ, सरकारले त बाटो ल्याइदिने काम गर्ने हो, सरकारले अरू चाहिँ पूर्वाधारको कामहरू गरिदिने हो। त्यो पूर्वाधारको निर्माण गर्ने काममा तपाईँलाई आवश्यकता के के छ त्यो कुरा भन्नु होला।
विभिन्न सङ्घ संस्था, स्कुल सहित विभिन्न जात जातिको मौलिक एवं सांस्कृतिक नृत्य, झाँकी र बाजागाजा सहित हाटडाँडादेखि लिङ्कन बजारसम्म 3 किलोमिटर पदयात्रा र्याली गरेर सुरु गरिएको यस कार्यक्रममा विशिष्ट अतिथिमा प्रतिनिधि सभा सदस्यहरू माननीय श्री गंगा कार्कीज्यू, श्री ईश्वरी रिजालज्यू, श्री घनश्याम रिजालज्यू, पूर्व संचार तथा सूचना प्रविधि मन्त्री श्री पार्वत गुरुङज्यू, बागमती प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री माननीय श्री कुन्दनराज काफ्लेज्यू लगायत बागमती प्रदेश सभा सदस्यहरू, अतिथिमा विभिन्न दलका राजनीतिज्ञज्यूहरू, समाजसेवी, व्यवसायी, शिक्षाविद, कर्मचारी, छिमेकी नगरपालिका तथा गाउँपालिकाका नगर प्रमुख तथा अध्यक्षहरूको बाक्लो उपस्थिति थियो। कार्यक्रममा विभिन्न जात जातिको सांस्कृतिक प्रदर्शन तथा नृत्यहरू प्रस्तुत गरिएको थियो।
बढिदिनुको लागि म अनुरोध गर्दछु। यो समूहलाई धेरै धेरै धन्यवाद दिँदै हामी जिरेल समुदायलाई स्वागत गर्न चाहन्छौँ। जिरेल समुदायको आफ्नो संस्कृति झल्काउन शेर्पा समुदायको दिदीबहिनीहरूलाई पनि हामी भव्य स्वागत गर्दैछौँ। उहाँले आफ्नो वेशभूषा सहित यहाँ उपस्थित हुनुभएको छ।
यो झाँकीभन्दा पछाडि अगाडि आएर क्रमिक रूपमा आफ्नो झाँकी देखाइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
नेपालको स्विजरल्यान्ड भनेर चिनिने जिरी दोलखा जिल्लाकै सुन्दर पर्यटकीय नगरी हो। विगतमा सगरमाथाको प्रवेशद्वारको रूपमा रहेको जिरी स्वदेशी र विदेशी पर्यटकहरूको आकर्षणको केन्द्र हो। जिरेल जातिको उद्गम थलो जिरीमा शेर्पा, तामाङ, सुनुवार, नेवार, छेत्री, ब्राह्मण लगायत विभिन्न जात जातिको बसोबास रहेको छ। सुन्दर, शान्त, हरियाली वातावरणमा रहेको जिरीको मुख्य उद्देश्य नै clean Jiri, green Jiri, organic Jiri रहेको छ। जिरीमा सन् 2025मा 50,000 आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउने हेतुले पर्यटन वर्ष 2025 भरि नै जिरी नगरपालिकाले विविध कार्यक्रमहरूको आयोजना गरिने भएको छ।
जिरी नगरपालिका दोलखा जिल्लाको एउटा हिमाली र पर्यटकीय नगरपालिका हो। यो खास गरिकन यहाँको पर्यटकीय गन्तव्यहरू, यहाँको सुन्दर भूदृश्यहरू, यहाँको विविध जातिका चाहिँ एउटा सन्तुलन भएको, विभिन्न जातिहरू मिलेर बसेको एउटा सुन्दर ठाउँ हो, शान्त ठाउँ हो। अब यसलाई खास गरिकन स्विसहरूले, स्विसको टोनी हगन भन्ने एउटा भूगर्भविदले उहाँले चाहिँ यहाँ भ्रमण गर्दाखेरि जिरीलाई स्विजरल्यान्डको जुरिच सिटीसँग तुलना गर्नुभयो। जुरिच सिटीको भूगोलसँग अलिकति मिल्दोजुल्दो छ यो भनेर उहाँले त्यो ढङ्गले चाहिँ प्रचार गरिसके पछाडि स्विस सरकारले धेरै यो 14-15 सालदेखि नै अलिकति जिरीको होलिस्टिक एप्रोचमा चाहिँ नि काम गर्न सुरुवात गर्नुभयो। खास गरिकन स्वास्थ्य क्षेत्रमा, शिक्षा, कृषि, पर्यटन, वन, वातावरण यी सबै क्षेत्रमा उहाँहरूले काम गर्न सुरु गर्नुभयो। अनि त्यो बिस्तारै चाहिँ नि त्यो यो स्विसहरूले मन पराएको सँगसँगै यसलाई चाहिँ एउटा सगरमाथा जाने प्रवेशद्वारको रूपमा जिरीलाई, होइन, सगरमाथाको प्रवेशद्वार, यहाँबाट सगरमाथा जाने त्यो एउटा बाटोको रूपमा पनि चिनिन्छ यसलाई। सँगसँगै यो चाहिँ एउटा नेपालकै एउटा भूस्वर्ग हो भनेर पनि हामी दावा गर्न चाहन्छौँ। यहाँ थुप्रै त्यस्ता धार्मिक पौराणिक महत्त्वका ठाउँहरू छन्, पर्यटकीय गन्तव्यहरू छन्। यी सबै हिसाब किताबले जिरी नेपालको भूस्वर्ग हो भनेर हामी भन्न चाहन्छौँ। र यही सन्दर्भमा यसलाई अलिकति चाहिँ दुनियाँमा अझ थप चिनाउनको लागि अहिले के भइरहेको छ त भन्दाखेरि अलिकति व्यापार व्यवसायहरू चाहिँ बिस्तारै मन्दीतिर गइरहेको, हाम्रा युवा शक्ति चाहिँ पलायन भइरहेको, त्यो अवस्थामा फेरि जिरीका व्यापार व्यवसायलाई चाहिँ अलिकति प्रवर्धन गर्नुपर्छ, राम्रो गराउनुपर्छ, जिरीको प्रचार प्रसारलाई चाहिँ व्यापक बनाउनुपर्छ भन्ने ढङ्गले हामीले गत वर्ष चाहिँ जिरी महोत्सवको आयोजना गऱ्यौँ। यो वर्ष सन् 2025लाई हामीले जिरी भ्रमण वर्षको रूपमा घोषणा गरेका छौँ।
छोटो अवधिको लागि जिरी भ्रमण गर्ने हो भने जिरी लिङ्कन बजार र आसपासका क्षेत्रमा भ्रमण गर्न सकिन्छ। समथर हरियाली फाट, एयरपोर्ट क्षेत्र, तेन्जिङ हिलारी पार्क, नेपालको एकमात्र गाई आनुवांशिक स्रोत केन्द्र, जिरी खोला, बजार नजिकै रहेको बौद्ध स्तूपा, गुम्बा, चैत्य र बौद्ध मूर्तिहरू, पुरानो हाट डाँडा अर्थात् माने डाँडा बजार घुमेर जिरी बसाईको आनन्द लिन सकिन्छ। यस्तै 20 फिट अग्लो बुद्धको प्रतिमा स्थापना गरिएको बुद्ध पार्क, बुद्ध पार्कबाटै छोटो दूरीमा पुगिने गुराँस पार्क, गौरीशंकर सहित रोल्पालिङ लगायत पूर्वमा नुम्बुर हिमालदेखि पश्चिममा लाङटाङ हिमालसम्मको हिम श्रृङ्खला देख्न सकिने पवित्र धार्मिक स्थल हनुमन्ते, रामबोले कालीदेवी थान, जिरेल समुदायको आराध्य देवीस्थल आबिथानको मन्दिर, Tenzing Hillary park, Tony Hagen park, Haleshwar Mahadev, stone park, जिरीको माली स्थित पटासी डाँडामा दक्षिण एसियाकै अग्लो गुरु रिन्पोछेको 165 फिट अग्लो मूर्ति निर्माणको अन्तिम चरणमा छ। यदि पदयात्राको शौखिन हुनुहुन्छ भने जिरीबाट 6 घण्टाको उकालो यात्रापछि 3700 मिटर उचाइमा रहेको चेर्दोङ पहाड, त्यस्तै जिरीबाट 2 दिनको पैदल यात्रा पश्चात 4510 मिटर उचाइमा रहेको पाँच पोखरी, जटा पोखरी जस्ता पवित्र धार्मिक स्थलहरूमा जान सकिन्छ।
यहाँ एउटा विभिन्न जातीय समुदायहरूको सम्मिश्रण भएको नगरपालिका हो यो। खास गरिकन जिरेलहरूको उद्गम थलो, जिरेल जातिहरूको एउटा चाहिँ नि किपट थलो हो जिरी, हैन। त्यो चाहिँ नि देशका अरू भागहरूमा कमै मात्रै पाइन्छ। त्यो जिरेलहरूको यो किपट थलो भए पनि यहाँ चाहिँ तपाईँको तामाङ, सुनुवार, शेर्पा, नेवार, छेत्री, बाहुन, दलित दाजुभाइ दिदीबहिनीहरू उहाँहरू सबैको अत्यन्तै मिलेर बसेको नगरपालिका हो। सन् 2025 भरि हामी थप अरू कार्यक्रमहरू जस्तै तराईका जिल्लाहरू धनुषा, महोत्तरी, हेटौँडा, हैन, मकवानपुर ती क्षेत्रका जनताहरूसँग पनि हामी कमसेकम जिरी भ्रमण गर्नुहोस् है, त्यो गर्मीको खरमलो गर्मीबाट चाहिँ शीतलता आफ्नो जिरी आउनुहोस् है भनेर हामी त्यो सन्देश पनि प्रवाह गर्न हामी त्यो ठाउँमा जाँदैछौँ। काठमाडौँका मिडियाकर्मीहरूसँग पनि हामी काठमाडौँमा एउटा अन्तर्क्रियाहरू गर्ने हाम्रो कार्यक्रम तय भएको छ। त्यसै गरी छिमेकी हाम्रो गाउँपालिका रामेछापको चाहिँ उमाकुण्ड, गोकुलगङ्गा जस्ता गाउँपालिकाहरूका दाजुभाइ दिदीबहिनीहरूलाई पनि जिरीमा हामीले आमन्त्रण गरेका छौँ। सम्भवतः भोलि उहाँहरूको पनि आगमन हुनेछ।
जिरी नगरपालिकाले अहिले आफ्नो 9वटै ओडामा ओडा कार्यालयहरू बनाइसकेको छ भने सबै ओडामा 12 महिना जान सकिने बाटोघाटो निर्माण तथा पर्यटन प्रवर्धनको लागि ओडा ओडामा नै पार्कहरू बनाएको छ।
सबै कुरा नसमेटिने भएको हुनाले यो सन् 2025लाई राखौँ, 25लाई चाहिँ नगरसभाबाट नै हामीले बजेट चाहिँ राखिसकेका थियौँ। अनि त्यो बजेटलाई हामीले कसरी अब एलोकेट गर्ने भन्ने कुरामा अब सन् 2025लाई राखौँ र वर्षभरि नै हुन्छ, यो एक वर्षभरिमा त धेरै कुरा गर्न सकिन्छ भनेर हामीले यो भ्रमण वर्ष मनाउने भन्यौँ। यसको खास कारण चाहिँ जिरी एउटा आफैमा ब्रान्ड हो। यो स्विसहरूले यसलाई सेकेन्ड होम भन्छन् र यो चाहिँ जुरिच सहरसँग पनि उनीहरूले स्विजरल्यान्डको जुरिच सहरसँग पनि तुलना गर्छन् र यो जिरी नेपालको चाहिँ स्विजरल्यान्ड हो भन्ने पनि गर्छन्। तर यतिले मात्रै चाहिँ अहिलेको यो विश्वव्यापी रूपमा नै सुस्ताउँदै गएको व्यापार व्यवसाय, पर्यटन उद्योग जेसुकै होस् यसलाई चाहिँ हामीले माथि उकास्न नसक्ने भएको हुनाले अब केही गर्नुपर्छ भनेर हामी जिरी नगरपालिकाले सोच्यौँ र यसमा हामीले यो एक वर्ष चाहिँ पर्यटन भ्रमण वर्ष भनेर अथवा यो भ्रमण वर्ष भनेर राखौँ, यसलाई के के कार्यक्रमहरू गर्न सकिँदो रहेछ भनेर हामीले यो चाहिँ खास चाहिँ यहाँको सुस्ताउँदै गएको व्यापार व्यवसायलाई नै उकास्नका लागि नै हो। हामीले पहिलो कार्यकालमा जब 74मा चुनाव भयो, कुनै एउटा यो जिरी भ्याली डाँडा लिङ्कन, यो माने डाँडा लिङ्कन यो क्षेत्र त भइहाल्यो होइन। यहाँ पहिल्यै स्विस सरकारले बाटो 40 सालतिरै बाटो आएको भएर यो चाहिँ पिच रोड थियो, त्यो पनि हामी आउने अवस्थामा त सबै भत्काएको चरीकोटसम्म जानलाई 4 घन्टा जति लाग्थ्यो। यो बाटो पुरै भत्काएको थियो। अनि अहिले 2 लेनको बनेपछि यो त राम्रो भएको छ। तर वडाहरूमा पुग्न, जस्तै 1 नम्बर वडा पुग्न रामेछाप भएर जानुपर्ने, 2 नम्बर वडा पुग्न जानै नसकिने अवस्था, अनि कच्ची बाटोहरू पनि सोलिङ नभएको, एकदम रोड मात्रै खनेको बाटो, ट्र्याक मात्रै खोलिएको अवस्था थियो। 9 नम्बर वडा पुग्न सक्दैनथ्यौँ, 8 नम्बर वडा पुग्न सक्दैनथ्यौँ, यहीँ 7 नम्बर वडा पुग्न सक्दैनथ्यौँ। हामी बाटोघाटो मेनली चाहिँ हामीले बाटोघाटोलाई अलिकति प्राथमिकता दियौँ एउटा। र अर्को सुशासनको क्षेत्रमा भवन नै नभएपछि त कसरी जनतालाई सेवा दिने होइन, यो एकदमै महत्त्वपूर्ण कुरा। जस्तै हामी यति गाह्रो थियो कि एउटै भवनमा मेयर साहब, म अनि प्रमुख प्रशासनिक अधिकृत एउटा एउटा कुनामा हामी बसेका मान्छे बसेर आएको त्यो बेलाको त्यो पहिलो कार्यकाल, त्यो सम्झिँदा त अहिले कहाली लाग्छ नि त त्यो बेलाको। तर त्यसमा राजनीतिक दलका मान्छेहरू भित्र पस्ने अवस्था थिएन, उहाँहरूलाई त अप्ठ्यारो थियो नि त, प्रशासनिक अधिकृत पनि त्यहीँ हुनुहुन्थ्यो, हामी पनि त्यहीँ थियौँ। त्यस्तो अवस्थाबाट भवनहरू हामीले 9वटा वडामा वडा कार्यालयहरू बनायौँ। पहिलो कार्यकालमा नै हामीले वडा कार्यालय बनायौँ। यो भवन पछि, यो चाहिँ भवनको एउटा आँकडा मात्रै थियो, यसलाई भित्रको फिनिसिङ हामीले पछि गरेका हौँ। अहिले हामी जुनसुकै वडामा जुनसुकै अवस्थामा बाह्रै महिना हामी पुग्न सक्छौँ। अनि पार्कहरू बनायौँ हामीले। अहिले चाहिँ हामीले भ्रमण वर्ष भनेर राख्यौँ, त्यति बेला चाहिँ हामीले पार्कहरू बनायौँ। जस्तै 1 नम्बर स्टोन पार्क भनेर बनायौँ, 2 नम्बरमा ठुलढुङ्गा पार्क भनेर बनायौँ, 3 नम्बरमा कुथामे पार्क, कुथामे पिकनिक पार्क भनेर बनाएछौँ, 4 नम्बरमा हामीले टोनी हेगन पार्क भनेर, जस्तै टोनी हेगन त यहाँ आउनुभयो हो नि त, उहाँको छोरी पनि अब आउँदै हुनुहुन्छ, उहाँहरूको पार्क बनायौँ अनि उहाँको नाममै एउटा पार्क बनायौँ। त्यसै गरेर 5 नम्बरमै अर्को यो एडमन्ड हिलारी र तेन्जिङ नोर्गे आएर एक रात चाहिँ यहाँ बास बस्नुभएको हो, यो क्यान्टिनमा गाई अनुवांशिक फार्ममा चाहिँ एक रात बस्नुभएको हो भन्ने आधारमा हामीले त्यहाँ एउटा उहाँहरूको स्ट्याचुसहितको पार्क बनायौँ। त्यस्तै 6 नम्बरमा विभिन्न बुद्ध पार्क छ, गुराँस चैत्रमा गुराँस फुल्छ राम्रो र गुराँस पार्क भनेर बनाएका छौँ। यहाँ माने डाँडा पार्क यहीँ देखिरहनु भएको छ। त्यस्तै गरेर 7 नम्बर वार्डमा हामीले हनुमन्ते, जस्तै त्यो चाहिँ हाम्रो एकदमै ऐतिहासिक रामायणमा पनि हामी पाउँछौँ, हनुमानले चाहिँ पहाडै लिएर गएर लक्ष्मण बुटी चाहिँ त्यहाँबाट लगेको हो भने, किनभने बिचमा त्यो पहाड काटिएको छ, त्यसैले हामी त्यो चाहिँ प्रुफ पनि गर्न सक्छौँ भन्ने हामीलाई लाग्छ। त्यहीँबाट हनुमान सञ्जीवनी बुटी लिएर गएको हो भन्ने आधारमा हामीले त्यसलाई पनि एउटा पर्यटन पूर्वाधारको रूपमा हामीले त्यसलाई विकास गर्दैछौँ। चेर्दुङलाई हामीले चेर्दुङ पर्यटकीय पूर्वाधारको रूपमा विकास गरिरहेछौँ। अनि खावामा पिकनिक पार्क छ 7 नम्बरमा, अर्को 8 नम्बरमा रम्बोली देवी, यस्ता विभिन्न मठ मन्दिरहरूलाई पनि हामीले संरक्षण गर्दै गुम्बा, मठ मन्दिर, चैते अथवा चर्चहरूलाई पनि हामीले यहाँ जुन धर्मावलम्बीहरू बस्नुहुन्छ उहाँहरूको सबै कुरालाई व्यवस्थित गर्दै र यी गुम्बा पार्कदेखि लिएर हरेक पार्कदेखि लिएर बाटोघाटोलाई नै हामीले र भवनहरूलाई हामीले पहिलो प्राथमिकता दियौँ।
सुन्दर भूदृश्य भएको जिरीलाई प्राङ्गारिक नगर बनाएर अर्ग्यानिक उत्पादनमा जोड दिइएको छ। यहाँ आउने पर्यटकहरूले कोसेलीको रूपमा अर्ग्यानिक किवी, चिया, आलु, याक चिज, छुर्पी, कोदो, फापर, रातो च्याउ र जिरीको सिलिमा ड्रिङ्क्स जस्ता यहाँका रैथाने उत्पादनहरू कोसेलीको रूपमा लैजाने गर्छन्। जिरीको लिङ्कन बजार र हाटडाँडामा पर्यटकहरूको लागि सुविधा सम्पन्न होटेलहरू छन्। पर्यटकहरू यहाँ घुम्न आउँदा बास बस्न सहज होस् र नठगिउन् भनेर जिरी नगरपालिका र यहाँको होटेल व्यवसायीहरूबीच होटेलको रेट पनि निर्धारण गर्ने सहमति भएको छ।
पहिलादेखि नै यो पर्यटकहरूको लागि रोजाइको स्थान रहँदै आएको थियो। खास गरी यहाँको भौगोलिक सुन्दरता एउटा महत्त्वपूर्ण कुरा छ र अर्को सँगसँगै यहाँको हावापानी असाध्यै मनोरम हैन, मनमोहक छ। र त्यसै गरी यहाँ चाहिँ अब खास गरी जिरेल जातिको मुख्य उहाँहरूको किपट थलोको रूपमा रहेको छ। त्यसै गरी अब शेर्पा, तपाईँको हाम्रो सुनुवार हैन लगायत जनजातिहरूको पनि चाहिँ यो अलि महत्त्वपूर्ण बसोबास स्थल भएको हुनाले पनि उहाँहरूको संस्कृति बुझ्न पनि पर्यटकहरू आउनुहुन्छ। र अलि पहिला चाहिँ यहाँ पदमार्ग हुँदै सगरमाथा पुग्ने हिसाबले पनि पर्यटकहरूको यो गन्तव्य रहिआएको थियो। यो चाहिँ अब सबै नेपाल आन्तरिक पर्यटक अथवा तपाईँको बाह्य पर्यटकहरूको लागि खास गरी सुन्दर भूदृश्य र यहाँको हावापानी त्यो हेर्नको लागि जिरी आउने गर्छन् र मेरो विचारमा यो सबैको लागि पर्यटकहरूको लागि रोजाइको स्थान हुनसक्छ। अर्को एउटा महत्त्वपूर्ण सम्भावना चाहिँ यहाँ साहसिक पदयात्राको लागि पनि यो महत्त्वपूर्ण रहेको छ। अहिलेसम्म जिरी नगरपालिका प्राङ्गारिक नगरको रूपमा घोषणा भएको छ हैन। यहाँ अहिले यो हानिकारक कीटनाशक औषधिहरू प्रयोगमा प्रतिबन्ध छ र यहाँ इभन तपाईँको रासायनिक मलको समेत यहाँ प्रयोग भएको छैन हैन। त्यो हिसाबले यहाँका उत्पादनहरू हरेक उत्पादनहरू अर्ग्यानिक छन्। अब यसलाई हामी सर्टिफिकेसन गर्ने क्रममा पनि रहेका छौँ। र अरू अब जङ्गली उत्पादनहरू पनि जुन अब जस्तै खास गरी रातो च्याउ हैन, रातो च्याउ चाहिँ यहाँ त्यो पनि प्रख्यात छ, रातो च्याउको पनि उत्पादन हुन्छ। र अहिलेसम्म जिरीमा चाहिँ जस अब अर्ग्यानिक उत्पादनलाई चाहिँ हामीले प्रवर्धन गरिरहेका छौँ र यसलाई हामी सर्टिफिकेसन गरेर अलि यसलाई ब्रान्डिङ गर्ने र बाहिर राष्ट्रिय अन्तर्राष्ट्रिय मार्केटसम्म यसलाई पुर्याउने पनि नगरपालिकाको लक्ष्य रहेको छ। जिरी नगरपालिकाले अब जिरी भ्रमण वर्ष 2025लाई अलिक फोकस गरेर यहाँको होटल व्यवसायीहरू र होमस्टे सञ्चालकहरूसँग हामीले अन्तर्क्रिया गर्ने र उहाँहरूसँगलाई हामीले एउटा खालको उहाँ पर्यटकहरूलाई गर्ने आतिथ्यतामा कुनै कमी नहोस् भनेर हामीले केही गृह कार्यहरू गरेका छौँ। जसअनुसार खास गरी अब एउटा पर्यटक कुनै पनि पर्यटक जिरी आउनु भए पछाडि उहाँहरूलाई बास बस्न समस्या नहोस् भन्नका लागि उहाँहरूलाई चाहिँ यहाँ बस्ने हामीले प्याकेज पनि तोकिदिएका छौँ। होटल व्यवसायी सङ्घका साथीहरूसँग बसेर नै यो निर्णय भएको छ। अब त्यसमा चाहिँ बिहान र बेलुकाको खाना, खाजा र बासको गरेर 1000, 1200 र 1500 को प्याकेज तोकिएको छ।
भूस्वर्ग जिरीको भ्रमण गरौं भन्ने नारासहित जिरी भ्रमण वर्ष 2025 को प्रचार प्रसारमा जिरी नगरपालिकाले अहिले विभिन्न कामहरू गरिरहेको छ।
वडामा रहेका जुन पर्यटकीय गन्तव्यहरू छन् त्यहाँ चाहिँ सरसफाइ गर्ने कामहरू चाहिँ वडा मार्फतै भइसकेको छ। र जस्तै टोनियागन पार्क, त्यसमा रङ्गरोगन गर्ने, त्यहाँ चाहिँ झन्डा राख्ने काम वडाको तर्फबाट गर्ने र लिङ्कन बजारमा भएको जुन नेपालको झन्डा थियो त्यो झन्डालाई चाहिँ निकालेर अहिले अब बुद्ध पूर्णिमा पनि भएकोले बुद्धिस्टहरूको लुङ्दा प्लस अनि जिरी भिजिटियर भनेर राखेर अलि सजाउने कामहरू भएको छ। र साथै अब त्यो होटल चाहिँ मेन मेरो वडामा चाहिँ छ र होटलका साथीहरूलाई पनि यो भिजिटियरको यसमा चाहिँ तपाईँहरूले केही गर्नुपर्छ भन्दा उहाँहरूले एउटा रेट चाहिँ कायम हुने भएको छ। र अन्य नजिकमा रहेका धार्मिक स्थलहरूलाई पनि सरसफाइ गर्ने, क्लबका मान्छेहरूलाई, क्लबका भाइहरूलाई चाहिँ यस्तो गरिदिनु पऱ्यो भनेर सहयोगी हातसँग चाहिँ जुटाएर चाहिँ केही सरसफाइका कामहरू चाहिँ भएको छ। र अनि दुई तिनवटा खोला थियो, अस्ति भर्खर सफा गर्न लायौँ, तिनवटा खोलालाई पनि सफा गर्ने र उहाँहरूलाई फोहोरहरू व्यवस्थित गर्नुहोस्, फोहोरहरू खोलामा नफ्याल्नुहोस् भनेर अवेरनेस खालको कुराहरू पनि गऱ्यौँ। र त्यस्तै त्यस्तै कामहरू चाहिँ गरेर यो भ्रमण वर्षलाई चाहिँ अलिक सफल बनाऊँ अनि आफ्नो ठाउँ चाहिँ सफा र स्वच्छ देखाउँ भन्ने क्षेत्रतिर चाहिँ म लागिरहेको छु। हामीले एउटा के चाहिँ गर्न लागेको छ भने यो बोलेरोहरू छन् थुप्रै, उहाँहरूलाई चाहिँ त्यहाँको चाहिँ निश्चित भाडा चाहिँ कायम गर्नको लागि एउटा मिटिङ गरेर निश्चित भाडाहरू कायम गरेर त्यहाँ चाहिँ यति भाडा तिर्यो भने चाहिँ जान सकिन्छ भन्ने कुराहरू होटल व्यवसायहरूसँग चाहिँ बस्ने त बास उहाँहरू होटलमै हो, अनि होटल व्यवसायसँग समन्वय गरेर केही भाइहरूले पथ प्रदर्शक चाह्यो भने चाहिँ केही भाइहरूलाई चाहिँ सहयोग गर्नु भनेर भनेको छु, उहाँहरूले गर्नुहुन्छ।
युवा जनशक्तिलाई यही रोकी रोजगारीको सृजना गरेर आफ्नै माटोमा सुन फलाउन सकिन्छ भन्ने सन्देश दिन जिरी नगरपालिकाले शिक्षा, स्वास्थ्य, पूर्वाधार निर्माण, कृषिमा लगानी गरिरहेको छ। साथै अन्य बाह्य लगानीकर्तालाई पनि प्रोत्साहन गरिरहेको छ।
यो एउटा पर्यटकीय नगरी हो हैन। अब मान्छेहरू बिस्तारै के हुँदैछन् त भन्दाखेरि अलिकति सहर केन्द्रित हुने है। खास गरिकन युवा शक्तिहरू चाहिँ अध्ययनको सिलसिलामा अथवा चाहिँ रोजगारीको सिलसिलामा सहर जाने अथवा विदेश जाने अवस्थाहरू चाहिँ सिर्जना भइरहेको छ। यो आम रूपमा देशकै समस्या भइरहेको छ। हामी के गरिरहेछौँ त भन्दा जिरीलाई फेरि एउटा चाहिँ नि पुनर्जीवन दिनुपर्छ, यसको रिब्रान्डिङ गर्नुपर्छ र जिरीमा सुस्ताउँदै गएको व्यापार व्यवसायलाई फेरि चाहिँ एउटा लयमा ल्याउनुपर्छ, गतिमा ल्याउनुपर्छ र यही ठाउँमा यहीँको माटोमा चाहिँ नि सुन फलाउन सकिन्छ। यति सुन्दर ठाउँ छ, यति स्वच्छ हावापानी छ हैन, यही ठाउँमा चाहिँ के गरेर देखाउनुपर्छ भन्ने ढङ्गले हामीले युवाहरूलाई र अरू व्यवसाय गर्न सक्ने मान्छेहरूलाई पनि जिरी भित्र्याएर थप चाहिँ उद्योग व्यवसायहरू, चाहे त्यो पर्यटन व्यवसाय होस् अथवा वन कृषिमा आधारित उद्योग व्यवसाय होस्, ती सबै कुराहरूलाई चाहिँ नि मध्यनजर गरेर यो आयोजना गरिएको हो। सँगसँगै।
शिक्षाको क्षेत्रमा पनि अहिले तपाईँले यहीँ मुनि देख्नुहुन्छ लगभग 1.5 अरबको लागतमा चाहिँ एउटा जिरी माविको ठुलो भवन बन्दैछ। यो शिक्षा क्षेत्रमा पनि हामीले चाहिँ फड्को मार्नुपर्छ र सबै अन्य जिल्लाका मान्छेहरूलाई पनि जिरीमा पढ्न आउने वातावरण बनाएर जिरीलाई फेरि एउटा गुलजार बनाउन सकिन्छ भन्ने ढङ्गले हामीले अपेक्षा गरेका छौँ। म फेरि पनि के भन्छु भने हामीले यो वर्ष जिरी भ्रमण वर्ष 2025 भनेर घोषणा गरेका छौँ। सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एकचोटि जिरी नगरपालिकाको भ्रमण गर्नुहोस् र यहाँको चाहिँ हरेक ढङ्गको पर्यटकीय गन्तव्य, यहाँको जातीय चाहिँ सन्तुलन, यहाँ यतिसम्म कि हामी राजनीतिक ढङ्गले पनि हामी त्यस्तो चाहिँ एउटा द्वन्द्वमा छैनौँ। हामी सबै राजनीतिक दलका साथीहरू जिरी निर्माण गर्ने भनेपछि एकताबद्ध भएर अगाडि बढ्ने हाम्रो परम्परा छ। ती सबै कुराहरूको अनुभूति गर्नका लागि पनि म एकचोटि जिरीमा आउनुहोस् भनेर निम्तो गर्न चाहन्छु, निमन्त्रणा गर्न चाहन्छु र सबै दाजुभाइ दिदीबहिनीहरूलाई जिरीमा स्वागत गर्ने त्यो एउटा वातावरण निर्माण गरिदिनुहोस् भनेर म आग्रह गर्न चाहन्छु।
तपाईहरू पनि घुम्नको लागि र साहसिक पदयात्रा तथा साइकल यात्राको लागि नयाँ नयाँ ठाउँको खोजीमा हुनुहुन्छ भने जिरी बजार, गुराँस पार्क, चेर्दोङ पहाड, पाँच पोखरी, जटा पोखरी जस्ता सुन्दर तथा मनमोहक स्वर्गका टुक्रा जस्तै देखिने ठाउँहरू तपाईहरूको व्यग्र पर्खाइमा छन्। भूस्वर्ग जिरीको भ्रमण गरी जिरी भ्रमण वर्ष 2025 लाई सफल पारौं। आजको लागि भने हाम्रो कार्यक्रम यति नै। यो कार्यक्रम तपाईहरूलाई कस्तो लाग्यो? यदि तपाईहरूको सल्लाह सुझाव छ भने हामीलाई प्रतिक्रिया पठाउन सक्नुहुन्छ। यसको लागि हाम्रो इमेल एड्रेस रहेको छ guestlinkm@gmail.com। हवस् त, आजको लागि भने म रिजिना श्रेष्ठ लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।